देशलाई ध्वस्त पार्न सक्ने षड्यन्त्र कथाहरू अथवा कन्सपिरेसी थ्योरीहरू, आज म यो विषयमा चर्चा गर्छु। त्यसको लागि मलाई आजभन्दा झन्डै 9 वर्ष अगाडि विक्रम सम्वत 2073 को एउटा ऐतिहासिक घटनाक्रमलाई म आज याद गर्छु र यहाँहरूले याद गर्नुभएको छ कि छैन, तर पछिल्लो समय, पछिल्ला केही दिनहरू जेनजी आन्दोलन पछाडि यो बिस्तारै धुलो सेटल हुँदै गर्दाखेरि अहिले देशमा सबैभन्दा बढी कुनै चिज आगो जस्तो फैलिरहेको छ भने त्यो हो कन्सपिरेसी थ्योरीहरू। हरेक विषयलाई हामीले यो चाहिँ षड्यन्त्रको कोणबाट हेर्ने अनि त्यस पछाडि त्यसै गरिकन त्यसको पुष्टि गर्ने र जुन जे पनि हामीले व्याख्या गर्न झटपटाउँदा कठिन देख्छौँ त्यसलाई चाहिँ एउटा इलाबोरेट कन्सपिरेसी थ्योरीको पार्ट बनाएर हेर्ने गरिरहेका छौँ। त्यो भनेको कतिसम्म विषाक्त अभ्यास हो र त्यसले चाहिँ हामीलाई कहाँ पुर्याउँछ र यो कन्सपिरेसी थ्योरीहरूको होल्ड चाहिँ किन यति बलियो छ भन्ने यसको आंशिक रूपमा मैले योभन्दा अगाडिको भिडियोमा पनि चर्चा गरेको थिएँ। तपाईँहरूलाई सन् 1954 को डोरोथी मार्टिनको एपोक्यालिप्स कल्टको उदाहरण दिएको थिएँ। अनि तर आज चाहिँ नेपालको राजनीतिमा चाहिँ यो कन्सपिरेसी थ्योरीहरूले कस्तो भूमिका खेल्दै आएका छन् र ती चाहिँ किन नेपालको लागि विध्वंसकारी साबित हुन सक्छन् भन्ने विषयमा म आज तपाईँलाई चर्चा गरेर सुनाउँछु। पछिल्लो समयको कुरा गर्ने भने तपाईँहरूमध्ये एकदमै धेरैजनाले अहिले के सुनिराख्नु भएको होला भने जुन भदौ 23 को गोलीकाण्ड छ, त्यो गोलीकाण्ड चाहिँ अत्याधुनिक स्वचालित राइफल प्रयोग गरेर कुनै घुसपैठियाहरूले गरे अनि प्रहरीले गरेको पनि होइन, अनि त्यसो हुँदा त्यसको खोजी गर्नुपर्छ भनेर यस चाहिँ हाम्रो केपी ओलीजीले सुरु गर्नुभएको। अहिले चाहिँ त्यसको वरिपरि चाहिँ थुप्रै षड्यन्त्र कथाहरू बनेका छन्। मैले यो विषयमा षड्यन्त्र कथा भन्नुको अर्थ यसको यथार्थ मलाई थाहा छ अनि अरूलाई थाहा छैन भन्न खोजेको होइन, एक नम्बर। दोस्रो चाहिँ ओली झुटा हुन् अनि त्यस पछाडि त्यो दिन पुलिसले नै मारेको भन्न पनि खोजेको होइन है। खालि मैले भन्न खोजेको के हो भने अहिले त्यो कोणलाई चाहिँ ओलीले आफ्नो दण्डहीनताको लागि प्रयोग गर्न प्रयास गरिरहेका छन्। त्यसो हुँदा एकछिनलाई मानिलिउँ कि त्यो दिन कसैले प्रहरी बाहेक अरू कसैले अत्याधुनिक स्वचालित हतियार प्रयोग गरेर माथि स्नाइपरहरूलाई छतमाथि राखेर आन्दोलनकारीको हत्या गरेको रहेछ भने पनि त्यसको लागि एक नम्बर जिम्मेवार को हुन्छ थाहा छ? तत्कालीन ओली सरकार नै हुन्छ। देशको शान्ति सुरक्षा त उसको हो नि त। यो देशमा सरकार बाहेक अरू को छ जनताको शान्ति सुरक्षा, आन्दोलनकारीको शान्ति सुरक्षा उनीहरूको लागि भनेर आउने? त्यो त मेरो विचारमा अझ ठुलो असफलता हो नेपाली राज्यको, जुन तत्कालीन राज्य थियो त्यसको। त्यसो हुँदाखेरि सम्भावना यो छन्। त्यो चाहिँ के अरे एउटा तपाईँले एउटा अहिले भाइरल भइरहेको भिडियो देख्न सक्नुहुन्छ, जहाँ चाहिँ यो नकाब लगाएर मुख छोपेको पुरा यहाँ के अरे वाकीटकी सेट राखेको अनि त्यसमा बन्दुकधारी मान्छेहरू पनि मिलिसिया जस्तो लाग्नेले उसमा घुसपैठ गरेको जस्तो देखिन्छ। त्यो भनेको त अहिले हामीले भिडियोमा हेर्नु पर्नु भनेकै आफैमा हाम्रो राज्यको सबैभन्दा ठुलो असफलता हो है। अनि त्यसो हुँदाखेरि त्यो दिन यस्तो भएछ भन्ने चाहिँ कोणबाट केपी ओली अथवा तत्कालीन एमाले सरकार अथवा उनीहरू चाहिँ त्यतिखेरको सत्ता संस्थापन बच्ने प्रयास गर्दाखेरि त्यो राम्रो हुँदैन। जतिखेर उनीहरूले बच्न प्रयास गर्छन् त्यसले चाहिँ अनि त्यस पछाडि के छ भने अलिकति षड्यन्त्र कथाको कोण पक्रिन्छ है। त्यसो हुँदाखेरि ती मान्छे को थिए, कहाँ आए, कसरी आए भन्ने अझै पनि अनुसन्धानको विषय हो। राज्यले पत्ता लगाउनुपर्छ। सही अर्थमा जो दोषी हो दण्डित हुनुपर्छ। यदि त्यो दिनको गोलीकाण्डमा मूलभूत रूपमा प्रहरीले बाहेक अर्कोले गरेको रहेछ भने त त्यो नेपालको लागि अझ ठुलो चुनौती हो, त्यससित जुझ्नुपर्छ, त्यसमा कुनै पनि डाउट छैन। तर त्यो दिन त्यसरी घुसपैठ भएको रहेछ, त्यसो हुँदा म निर्दोष छु भन्ने कोणबाट केपी ओलीले कुरा गरेको सुहाउँदैन, एउटा कुरा त्यो म भन्छु। दोस्रो, अहिले सबैभन्दा जोड जोडले चलिरहेको कन्सपिरेसी थ्योरी चाहिँ बालेनलाई लिएर छ है। बालेनको बारेमा म उनको एकदमै ठुलो फ्यान कहिले पनि भएको छैन, भक्तको त कुरै छोडौँ। अनि तर अहिले चाहिँ जसरी यो सबै सुनियोजित रूपमा बालेनले आफ्नो सत्तारोहणको लागि अरू कुनै देशको कुनै शक्तिको स्वार्थको लागि गरेका रहेछन् भन्छन् नि, त्यो चाहिँ मेरो विचारमा पुरापुर षड्यन्त्र कथा हो। कम्तीमा अहिलेसम्म जबसम्म त्यसको कन्ट्रारीमा एभिडेन्स भेटिँदैन। मेरो विचारमा चाहिँ बालेन कस्ता मान्छे हुन् भने बालेन अलिकति अधिनायकवादी व्यक्तित्व भएका व्यक्ति हुन्, अथोरिटेरियन पर्सनालिटी छ उनको है। उनी दोहोरो संवाद गर्न रुचाउँदैनन्, आफ्नो कुरा एकतर्फी भनेर त्यसलाई चाहिँ त्यसलाई कार्यान्वयन भएको हेर्न चाहन्छन्। त्यस पछाडि प्रश्न, कुनै पनि प्रश्नको उनी जवाफ दिन चाहँदैनन्।
अनि उनी चाहिँ सोसल मिडियाको पावरमा र सोसल मिडियाको न्यारेटिभ फर्मेसनमा एकदम धेरै विश्वास गर्छन्। र सबैभन्दा ठुलो कुरा चाहिँ उनी नेपालको सबैभन्दा अपरिपक्व राजनीतिज्ञहरूमध्ये एउटा हुन् है। त्यो भनेको योभन्दा अगाडि सिंहदरबार जलाइदिन्छु भन्नेदेखि लिएर के अरे यो सर्वोच्च अदालतलाई विदेशीको दलाल रहेछ के रहेछ, अब यो अर्को देशमा लगेर बुझाइदिए हुन्छ भन्ने लगायत उनले जति कुराहरू चाहिँ सामाजिक सञ्जालमा लेख्थे यो उतिखेरदेखि नै थाहा भएको कुरा हो। त्यसले गर्दाखेरि त्यो सबैले गर्दा उनको चाहिँ निर्णय क्षमता एकदमै कुण्ठित छ जस्तो मलाई लाग्छ। तर त्योभन्दा पर गएर बालेनलाई कुनै विदेशी शक्तिले परिचालन गरेर त्यो जेनजी आन्दोलन नै उठाउने गरी त्यसै गरी अर्गनाइज गरेको भन्ने चाहिँ मलाई त्यो एकदमै त्यो चाहिँ षड्यन्त्र कथा जस्तो लाग्छ अहिलेसम्म उपलब्ध प्रमाणको आधारमा। त्यो षड्यन्त्र कथाको मैले यहाँ अहिले यति धेरै चर्चा किन गर्नु पर्यो भने खास गरी राष्ट्रिय स्वतन्त्र पार्टीसित जोडिएका साथीहरूले अहिले सबैभन्दा ठुलो निशाना चाहिँ बालेनलाई बनाएर अनि यो सबै षड्यन्त्र उनले गर्दा भएको र कतिसम्म भने बाहिर निस्किसकेका रविलाई फेरि जेलमा पठाउने पनि बालेनको चाहिँ षड्यन्त्र हो भनेर थुप्रैजनाले लेखेको बोलेको मैले अहिले सामाजिक सञ्जालहरूमा देख्छु है। यसको चाहिँ सबैभन्दा ठुलो जोखिम चाहिँ के छ भने बालेनको जुन जायज आलोचना छ नि, मैले अघि भनेको जस्तो उनको जुन अपरिपक्वता छ, उनको अलिकति तानाशाही प्रवृत्ति छ, त्यसप्रति त ठ्याप्पै प्रश्न सोध्न भयो बन्द भयो एकतिर, किनभने ऊ त अर्कैबाट परिचालित रहेछ भने पछाडि उनको जुन जुन भ्यालिड उनको चाहिँ क्रिटिसिजम हो त्यो कहाँ पुग्यो कहाँ पुग्यो, त्यसको कुनै ठाउँ रहेन है। त्यसले गर्दा नेपालको राजनीतिको एउटा चाहिँ एकदमै महत्त्वपूर्ण खेलाडी भएको नाताले उनीमाथि चाहिँ के भयो भने बहस चाहिँ गलत दिशाबाट बहस अगाडि बढ्यो एउटा कुरा। दोस्रो र त्योभन्दा चाहिँ 100 गुणा बढी भनेको चाहिँ रवि लामिछाने। तपाईँहरूले याद गर्नुभयो भने केही दिन अगाडि मैले यो विषयमा भिडियो बनाएको थिएँ। रासोपाको सबैभन्दा ठुलो सङ्कट के हो भनेर मैले त्यसमा व्याख्या गरेको थिएँ। त्यो सङ्कटमा काम गर्न कठिन छ, पार्टीको विचार बनाउन कठिन छ, मुद्दाहरूमा बोल्न कठिन छ। अब यो देशलाई जुन त्यो रिकन्स्ट्रक्सनको भिजन अब अगाडि जाने भनेर ल्याउन त एकदम गाह्रो छ नि त। यति धेरै सङ्कटहरू छन्, यिनीहरू बाहिर आउने भन्ने चाहिँ त प्रश्न सोध्न समेत कठिन छ, जवाब खोज्न त कुरै चढौँ। तर रवि ठग्यो, रविलाई प्रतिशोध भयो, रवि जेलमा, रवि किन जेलमा, रवि भनेको अबको प्रधानमन्त्री, रवि बाहेक अरू कोही छैन भन्न त सजिलो छ नि त। त्यसले गर्दा रासोपाको साथीहरूले यो बिन्दुमा गएर पनि जुन सजिलो बाटो हो त्यही अब झन् त्यो के अरे बालेनलाई टार्गेट बनाए पछाडि के भयो भने ऊ पनि हाई प्रोफाइल टार्गेट भयो कन्सपिरेसी थ्योरीको। अनि त्यस पछाडि जुन आफूले गर्नुपर्ने काम हो नि त्यसबाट चाहिँ ध्यान स्वाट्टै गयो के है। अनि रासोपाले जुन आफूले दिनुपर्ने जवाफ हो, अब जसरी अब अहिले अरू सबै पार्टीका जो जसले भ्रष्टाचार गरेका छन् तिनीहरूलाई दण्डित गर्नुपर्छ भन्ने कुरा चलिरहेको छ, यो बेलामा अरूसँगै यदि रविले पनि कतै अनियमितता गरेका रहेछन् भने उनी दण्डित हुनुपर्छ भन्नेतिर गयो, अथवा चाहिँ अब अदालतले स्वभावतः उनलाई चाहिँ दण्डित गर्यो भने अनि त्यस पछाडि फेरि यो सबै प्रक्रियालाई धुलोमा मिलाएर भए पनि अस्ति त सिंहदरबार संसद ऊ सबै जलाएको जस्तो न के अरे कारागारहरू जलाएको जस्तो त्यो रविको दण्डहीनताको लागि के गर्ने त भन्नेतिर साथीहरूको अहिले ध्यान केन्द्रित छ है। अनि त्यो कोणबाट पनि यो असाध्यै दुर्भाग्यपूर्ण कुरा हो जस्तो मलाई लाग्छ। अब म तपाईँहरूलाई चाहिँ 2073 सालको अनुभव सुनाउँछु यति सुनाए पछाडि है, किनभने त्यसले चाहिँ कन्सपिरेसी थ्योरीले कतिसम्म गर्न सक्छन् भन्ने चाहिँ एकदमै राम्रो उदाहरण त्यसले दिन्छ। एकचोटि सम्झनुहोस्, नेपालमा एकचोटि सरस्वती हामी टाइमलाइन 2062-63 यताको कुरा गरौँ। 62-63 आन्दोलन हुन्छ, 63 वैशाखमा आन्दोलन सफल हुन्छ। अनि त्यस पछाडि नेपालमा संविधान बन्न झन्डै 9-9.5 वर्षको समय लाग्छ। त्यो समयमा 2064 सालमा पहिलो संविधान सभाको चुनाव हुन्छ। 2 वर्षको के अरे म्याद लिएर 2 वर्षमा असफल हुन्छ, अर्को 2 वर्ष थपिन्छ, 64को 68, 68मा गएर पहिलो संविधान सभा चाहिँ संविधान लेख्न नसकिकन तुइन्छ, असफल हुन्छ। त्यसरी बाबुराम भट्टराईको सरकार थियो, त्यसले चाहिँ आफ्नो वैधता गुमाए पछाडि उनले राजीनामा दिन्छन्। त्यस पछाडि त्यतिखेर सर्वोच्चका प्रधान न्यायाधीश खिलराज रेग्मीको नेतृत्वमा एउटा सरकार बन्छ। सरकार बने पछाडि त्यसले 2070 सालमा संविधान सभाको दोस्रो चुनाव गराउँछ। 2072 सालमा असोज 3 गते संविधान जारी हुन्छ, तर त्योभन्दा अगाडि वैशाख 12 र 29मा भयङ्कर भूकम्पहरू जान्छन् श्रृङ्खलाबद्ध रूपमा नेपालमा। अनि त्यस पछाडि त्यो संविधान जारी हुनुभन्दा केही अगाडि चाहिँ मधेसमा आन्दोलन प्लस नाकाबन्दी, यो दुईटा चाहिँ सुरु हुन्छ। भारतको नाकाबन्दी, यो दुईटा सुरु हुन्छ र महिनौसम्म त्यो नाकाबन्दी चल्छ। त्यसो हुनाले 2072 भनेको नेपालको लागि यो हाम्रो रिसेन्ट हिस्ट्री भनौँ न, त्यसमा सबैभन्दा ठुलो रोलर कोस्टर भन्छ नि, यस्तो चछौी खेलेको जस्तो त्यस्तो खालको वर्ष थियो। वर्षको सुरुमै भूकम्प गइहाल्यो, त्यस पछाडि संविधान जारी, त्यसको लगत्तै त्यसको वरिपरि नाकाबन्दी है, मधेसमा तेस्रो मधेस आन्दोलन र अनि त्यस पछाडि नाकाबन्दी है। मैले कति सालको कुरा गर्दैछु? 73 सालको। मैले यो सबै किन भनेको हुन्छ, जुन त्यो 72को चाहिँ एक मान्छेलाई त्यो चक्कर लाग्ने खालको जुन हाम्रो सामाजिक राजनीतिक परिवर्तनहरू भयो र हाम्रो सिङ्गो देशको धरातल धस्किएको जस्तो भयो नि, एउटा भूकम्पले थिलथिलो पारेको थियो, त्यस पछाडि नाकाबन्दीले सिङ्गो देश र समाज जर्जर बनेको अवस्था थियो है। त्यसले गर्दा 2073 सालमा जाँदाखेरि के थियो भने देशमा संविधान त आएको थियो, तर त्यो संविधान अनुसार अब चुनाव भएर, अनि अर्को महत्त्वपूर्ण कुरा चाहिँ के भने स्थानीय निकायको चुनाव चाहिँ 2054 साल पछाडि भएको थिएन क्या। त्यस पछाडि है संविधान सभाको बरु दुई दुईवटा चुनाव भयो। त्यो संविधान सभा जुन चुनियो त्यसले संसदको काम पनि गर्यो, तर 20 वर्षदेखि स्थानीय निकायको चुनाव भएको थिएन। त्यसो हुँदा यी चुनावहरू समयमा हुन्छन् कि हुँदैनन्, अनि त्यो बल्ल बल्ल लेखिएको संविधान चाहिँ ट्र्याकमा जान्छ कि जाँदैन भन्ने एकदमै ठुलो प्रश्न चिन्ह थियो 2073 सालमा। त्यसको एउटा प्रमुख कारण के थियो भने यो नेताहरूको यो गडबडी पनि थियो है। मलाई याद भएसम्म संविधान जारी हुने बेलामा सुशील कोइरालाको नेतृत्वको सरकार थियो, अनि त्यसको लगत्तै चाहिँ केपी ओलीको सरकार आयो संविधान जारी भए पछाडि। अनि त्यसमा केपी ओली र प्रचण्डको आलोपालोको योजना थियो, तर 73 साल सकिने बेला अथवा 74 सालको चुनाव गर्नुभन्दा अगाडि चाहिँ ओलीले प्रचण्डलाई सरकार छोड्न नमाने पछाडि अनि त्यसो भए प्रचण्ड र देउवा मिलेर सरकार बनाएर पछि गएर देउवाको नेतृत्वमा 74 सालको चुनाव भएको थियो, सरसर्ती मैले सम्झेसम्म। अब एकचोटि 2073कोमा हामी फेरि फर्कौँ। मैले तपाईँहरूलाई नेपालको इतिहासको एकदमै महत्त्वपूर्ण कन्सपिरेसी थ्योरीहरूमध्ये एउटामा लैजाँदैछु। 2069-70तिर जतिखेर खिलराज रेग्मी नेपालको के अरे मन्त्री परिषदको अध्यक्ष थिए, उनको नेतृत्वको सरकार थियो। त्यो बेला उनको सरकारले गरेको एकदमै महत्त्वपूर्ण एउटा काम के थियो भने लोकमान सिंह कार्कीलाई अख्तियार दुरुपयोग अनुसन्धान आयोगको प्रमुख बनाउने। नयाँ साथीहरू जसले लोकमान सिंह कार्कीलाई चिन्नुहुन्न, ऊ भनेको को थियो भने 62-63को आन्दोलनको बेलामा जतिखेर राजा ज्ञानेन्द्रको तानाशाही सरकार थियो, त्यो तानाशाही सरकारको मुख्य सचिव उहिले जमानादेखि राणाको कालदेखि हो कि सायद कम्तीमा पनि पञ्चायत कालदेखि दरबारसित एकदमै राम्रो कनेक्सन भएको परिवारबाट आएका दरबारिया पृष्ठभूमिका लोकमान सिंह कार्की। त्यस पछाडि उनले चाहिँ त्यो दोस्रो जनआन्दोलनको बेलामा त्यसलाई दमन गर्नमा एकदमै प्रमुख भूमिका खेलेको भनेर त्यस लगत्तै बनेको जुन सरकार थियो त्यसले उनलाई भविष्यमा कुनै पनि सरकारी पदको लागि अयोग्य हुने गरी अभिलेख गरी पठाउने भनेर उनलाई त्यसरी कारवाही गरेको थियो। यो थियो 63 सालको कुरा। हेर्नुहोस् है, यो देशमा खोलो कसरी फर्किन्छ, तल बगिसकेको खोलो कसरी फेरि माथि फर्किन्छ भन्ने। तर 2069 सालसम्म पुग्दै गर्दाखेरि चाहिँ उनी जस्तो अब भविष्यको लागि अयोग्य भनेर छोडेको मान्छेलाई यो देशको अख्तियार अनुसन्धान के अरे अख्तियार दुरुपयोग अनुसन्धान आयोगको प्रमुख आयुक्त बनाउनुपर्छ भनेर चारवटा दलले सिफारिस गरेका थिए। काङ्ग्रेस, माओवादी, अनि त्यस पछाडि एमाले, यो तिनवटा भयो, अनि त्यसपछि मधेसवादी दल, यिनीहरूको संयन्त्र त्यतिखेर बनेको थियो। त्यसले चाहिँ निर्विवाद रूपमा लोकमान सिंह कार्कीलाई सिफारिस गरेर उनी अख्तियारको प्रमुख भएका थिए। किन उनलाई गरेका थिए भने एक लाइनमा म तपाईँलाई भनिदिन्छु, क्विड प्रो कुओ भन्ने शब्द छ क्या एउटा अङ्ग्रेजीमा। क्विड प्रो कुओ भनेको फेभरहरूको लेनदेन अथवा स्वार्थको लेनदेन, तैँले मेरो यो काम गर्दे, मैले तेरो यो काम गरिदिन्छु भनेर। यो भनेको एक किसिमको घुसखोरी जस्तै हो, तर घुसखोरी कस्तो भने क्यासमा नगर्ने क्या, तैँले मेरो यो काम, तैँले मेरो यो काम। र ठ्याक्कै सरासर त्यतिखेर के गरेका थिए भने, अब मेरो पुस्ताको सबै साथीहरूलाई थाहा छ, नेपालमा जुन यो गभर्नेन्सको हिस्ट्री भनौँ न, शासन सुशासनको इतिहासमा अहिलेसम्मकै सबैभन्दा खतम, सशस्त्र युद्धको बेलाभन्दा पनि खतम चाहिँ 63 पछाडिको समय थियो क्या। पुरा पुरा आर्थिक अराजकता, माथिदेखि तलसम्म, स्थानीय सरकार पनि छैन, केही पनि छैन, दलीय भागबन्डाको नाममा के अरे यो दलीय संयन्त्र बनाएर बनाएर पुरै बाँडीचुँडी खाने गरी दलहरू सबैभन्दा बिग्रेको समय त्यो हो।
त्यसो हुँदा 63 देखि 69सम्म आउँदा यी पार्टीहरूले चाहिँ खानुसम्म खाएर गर्नुसम्म गरेर बर्बाद पारिसकेका थिए, ब्रह्मलुटै गरिसकेका थिए। त्यसको दण्डहीनता सुनिश्चित गर्न उनीहरूलाई एउटा मान्छे चाहिएको थियो जसले अख्तियार पुगोस् र आफ्नो कम्तीमा पनि शीर्ष नेताहरूलाई नचलाइकन त्यो सबै भ्रष्टाचारलाई पञ्चखत माफी दियोस्, अनि त्यस पछाडि त्यसको बदलामा उसले चाहिँ आफू मोज मस्ती गरोस् अख्तियारमा गएर। लोकमान सिंह कार्की त्यहाँ गए, एक्ज्याक्टली त्यही गरे, एक्ज्याक्टली। ऊ चाहिँ पार्टीको भ्रष्टाचार, ठुला भ्रष्टाचार काण्ड केही पनि छोएनन्, तर आफ्नो भाइलाई भतिजालाई ऊ गरेको छ, त्यसको लागि कता विश्वविद्यालयको प्रवेश परीक्षामा हस्तक्षेप गरेको छ, मेरो भाइको मेडिकल कलेजलाई सिट बढाइदे भनेर ऊ चिठी लेखेको छ, नेपाल मेडिकल काउन्सिलको निर्णय माइन्युट बाहिरै निर्णय गरेर पठाएको छ सिट बढाउने के के गर्ने भनेर, अनि त्यस पछाडि पोहोर साल जति सिट थियो त्यति अहिले पनि दे भनेको छ, अनि त्यस पछाडि सरकारले दिनै नमिल्ने चाहिँ जुन त्यो सम्बन्धन नदिने भनेर रोकेर राखेको थियो नयाँ कानुन बन्नुभन्दा अगाडि, त्यसलाई विस्तारित कार्यक्रम भनेर सम्बन्धन दिलाएको छ। उसले चाहिँ गरे हुनु गरेर त्यो संस्थालाई थेत्रो सबैभन्दा भ्रष्ट संस्थाहरूमध्ये एउटा बनाएको थियो अख्तियारलाई। तर सत्ता र शक्तिमा पुगेपछि मान्छेलाई चाहिँ केहीले पनि पुग्दैन, उसलाई त्यतिले पनि पुगेन। त्यतिले नपुगेपछि उसले के गरेको थियो भने अब राजनीतिक 73 सालमा हेर्नुहोस् है, राजनीतिक अन्यल फेरि सिर्जना हुँदै संविधान लेख्यो, तर त्यो संविधान लेखिँदाखेरि देशको एकदमै ठुलो भौगोलिक क्षेत्र, एकदमै ठुलो जनसङ्ख्या भएको मधेसले ब्ल्याकआउट भनेर संविधान जारी भएको संविधानलाई चाहिँ नमान्ने भनेर संविधान दिवसलाई कालो दिवस भनेर मनाउँथ्यो। त्यसको अपनत्व फराकिलो हुन सकेकै थिएन। संविधान पछाडि चुनाव हुन बाँकी नै थियो, अर्को सालमा चुनाव गर्ने भन्ने कुरा थियो। त्यो बेलामा चाहिँ लोकमान सिंहले के देख्यो भने खिलराज रेग्मी त योभन्दा अगाडि चाहिँ यो राजनीतिक शून्यताको मौका पारेर प्रमुख भयो, त्यसो हुँदा अब म पनि चाहिँ यो देशको प्रमुख हुनुपर्छ भन्ने किसिमको लोकमान सिंह कार्कीमा महत्त्वाकांक्षा जागेको जस्तो देखियो। त्यसले गर्दाखेरि उसले के गर्यो भने चाहिँ संविधान मिचेर काम गर्न थाल्यो। त्यसको एकदम प्राइम इक्जाम्पल म तपाईँलाई दिन्छु, भेट्यो भने अहिले स्क्रिनसट स्क्रिनमा पनि राखिदिउँला। यो 2072 71 कि 72 कहिलेको कुरा थियो, जेठ महिनाको नेपाल पत्रिकाले एउटा कभर स्टोरी गरेको थियो, गुप्तचर प्रतिवेदन अख्तियारलाई भनेर। अनि उसले आफूलाई संविधानले दिँदै नदिएको चाहिँ अधिकार प्रयोग गरेर उसबाट डाइरेक्टली चाहिँ त्यो गुप्तचर विभागतिरबाट, यो राअबीले हो के अरे राष्ट्रिय अनुसन्धान विभागबाट, अनि त्यतिखेर देशको संविधानले चाहिँ उसलाई के अधिकार दिन्थ्यो भने सार्वजनिक पद के अरे ग्रहण गरेका मान्छेहरूलाई चाहिँ अनुसन्धान गर्ने अधिकार दिन्थ्यो। तर उसले त्यो के अरे सरकारको कुनै सार्वजनिक पदमा बसेको बाहेक पनि पार्टीको नेता कार्यकर्ता फलानु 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 कति सयजनाको चाहिँ अनुसन्धान गरेर विवरण मलाई दिनु भनेर लेखेको पत्रैसहित सार्वजनिक गरेर नेपाल खबरले उ गरेको थियो। भन्नुको मतलब पार्टीहरूलाई टार्गेट गरेर पार्टीहरूलाई तर्साएर चाहिँ अनि आफू चाहिँ सत्तासम्म पुग्ने त्यतिखेर लोकमान सिंह कार्कीको प्रपञ्च थियो। माहौल हेर्नुहोस् है, 73 सालमा पार्टीहरू त्यतिकै मिलेर संविधान त लेखे, तर यो थ्रेटमा कोही चाहिँ एकचोटि बोल्न पनि तयार थिएन क्या। एकचोटि पार्टीहरू संविधान मिचेर अख्तियार प्रमुखले यस्तो गर्न लागेछ अनि त्यसो हुनाले चाहिँ यसको प्रतिवाद गरौँ भनेर कोही पनि बोल्न नसकेर सामसुम त्यो नेपाल पत्रिकाले कभर स्टोरी गर्यो। अनि 73 सालमा लोकमान सिंह कार्की विरुद्ध आवाज उठाउने सबैभन्दा पहिलो मान्छेमध्ये एकजना डाक्टर गोविन्द केसी हुनुहुन्थ्यो। मेडिकल एजुकेसनमा उसले आफ्नो भाइ र भतिजाको मेडिकल कलेजको लागि मनपरी गर्न थाले पछाडि उनी विरुद्ध 73 सालमा अभियान सुरु भयो है। सुरु त भयो, डाक्टर केसीले त्यतिखेर 21 दिन सत्याग्रह गर्नुभयो। सडकमा चाहिँ एकदमै ठुलो सङ्ख्यामा हामीले शान्तिपूर्ण प्रदर्शन गऱ्यौँ। त्यतिखेर नेतृत्वमा मै थिएँ लगभग भनौँ होइन। अनि त्यस पछाडि के भयो भने त्यो ऊ सकिने बेलामा चाहिँ एउटा सार्वजनिक प्रस्तावको रूपमा त्यो विश्वविद्यालयको प्रवेश परीक्षामा हस्तक्षेप गरेको लगायतमा संसदले अनुसन्धान गर्नु, संसदको सुशासन समितिको अन्तर्गत पर्थ्यो त्यतिखेर अख्तियार, उसले छानबिन गर्नुपर्छ भन्नेसम्म कुरा संसदमा पुग्यो। तर लोकमान सिंह कार्की पदमा जिउका त्यौँ रह्यो। डाक्टर गोविन्द केसीको आन्दोलन सकियो। अब एकचोटि माहौल हेर्नुहोस् है, यो देशमा यत्रो लोकतन्त्र ल्याएको हामी लडेको भन्ने पार्टीहरू सबै गुमसुम डराएर त्रस्त छन् अहिले। अब उसले के गर्ला कि भनेर लोकमान सिंह कार्की सर्वशक्तिमान जस्तो छ है। त्योभन्दा अगाडि उसलाई चाहिँ आफ्नो भ्रष्टाचार चाहिँ को लागि दण्डनीयता सुनिश्चित गर्न पदमा पुर्याइहाले। पुर्याइसके पछाडि उसले चाहिँ के गर्ने, पार्टीका नेता कार्यकर्ता सबलाई थर्काएर अब अनि त्यस पछाडि राज्य सत्ता हडप्ने जस्तो लक्षण देखायो।
अब म तपाईँलाई एउटा प्रसङ्ग सुनाउँछु, ठ्याक्कै यही बेलाको दसैँ अगाडि 73 साल, आजभन्दा ठ्याक्कै 9 वर्ष अगाडिको एउटा अनुभव सुनाउँछु। त्यतिखेर लोकमान सिंह कार्कीलाई महाभियोग लगाएर भए पनि पदबाट हटाउनुपर्छ भनेर चाहिँ एकदम सर्वत्र आवाज उठ्न थालेको थियो। किनभने डाक्टर गोविन्द केसी जुन 21 दिने सत्याग्रह बस्नुभयो, त्यो बेलामै मिडियाले लगभग दिनदिनै जसो लोकमान सिंह कार्कीले भ्रष्टाचार गरेको र संविधान कुल्चेको यसको प्रमाण चाहिँ एक पछाडि अर्को तिनीहरू प्रकाशित गरेका थिए। त्यो लिस्ट पनि मिल्यो भने त्यो त्यतिखेर समाचारको म राखिदिउँला, किनभने यस विषयमा मैले मार्टिन चौतारीमा the Lokman saga भनेर एउटा आर्टिकल लेखेको छु। त्यो बेलाको इतिहास त्यो पनि मैले 6-7 महिना लगाएर एकदम डिटेल चाहिँ हिस्ट्री त्यसमा छ, सिनास भन्ने जर्नलमा प्रकाशित भएको हो होइन। अनि त्यसमा त त्यतिखेर टाइमलाइन मलाई अलिकति याद छ। त्यसले गर्दाखेरि चाहिँ लोकमान सिंह कार्कीको यथार्थ छरपष्ट भएको छ, तर ऊ पदमा चाहिँ छ क्या, पदबाट उसलाई निकाल्ने चाहिँ कसैले पनि आँट गर्दैन नै। त्यो बेलामा अब कन्सपिरेसी थ्योरी बल्ल आयो कुरो। त्यो बेलामा चाहिँ अब यो मान्छेलाई त पदबाट जसरी पनि हटाउनु पर्यो। महाभियोगको प्रस्ताव दर्ता गर्न चाहिँ 3 जना भए पनि पुग्थ्यो क्या त्यतिखेर है। अनि महाभियोग प्रस्तावको कुरा अगाडि बढ्थ्यो, अनि एक तिहाई हो क्या अरे सम्भवतः, एक तिहाई पुगे पछाडि निलम्बन नै पार्न सक्थ्यो संसदले, त्यति शक्ति थियो संसदसित, सायद अहिले पनि त्यस्तै छ क्यारे। अनि त्यो भए पछाडि हामी एकजना माओवादीको नेताको घरमा गयौँ। त्यतिखेर थुप्रै नेताहरूलाई भेट्ने क्रममा काङ्ग्रेसको केही नेताहरूलाई पनि हामीले भेटेका थियौँ। त्यतिखेर इभन 2 जनालाई त तयारै गरिसकेका थियौँ, त्यसमा हस्ताक्षर गर्न तेस्रो व्यक्तिको खोजी भइरहेको थियो। अनि माओवादी एकजना नेताको म नाम चाहिँ भन्दिनँ, तर उनले भनेको कुरामा हाम्रो नेपालको इतिहासमा यो कन्सपिरेसी थ्योरीहरूले कस्तो भूमिका खेलेका छन् भन्ने चाहिँ एकदमै राम्रोसित प्रश्न पार्छ। उनलाई गएर हामीले के रिक्वेस्ट गऱ्यौँ भने, हेर्नुहोस् तपाईँहरू यत्रो चाहिँ 10 वर्ष युद्ध लडेर आउनुभयो, त्यत्रो आन्दोलन भयो, त्यस पछाडि त्यो सरकारले आन्दोलन पछाडिको सरकारले भविष्यको लागि अयोग्य भनेर घोषणा गरेको त्यो मान्छेले अहिले हाली मुहाली बनाएर तपाईँहरू सबैलाई तर्साइराखेको छ। तपाईँहरूले एउटा महादेवको प्रस्ताव ल्याएर निलम्बनसम्म त गर्नुहोस् न, अनि त्यस पछाडि उसमाथि अनुसन्धान होस्, अनि यसरी कानुनभन्दा माथि एउटा मान्छेलाई राखेर हुन्छ, तपाईँले चाहिँ यो पहल कदमी लिनु पर्यो भनेर हामीले माओवादीका एकजना नेतालाई भन्यौँ। भन्दाखेरि उनले के भने थाहा छ? उनले भने लोकमान सिंह कार्की भारतको मान्छे हो, यसलाई चलायो भने हाम्रो नेपालको अस्तित्व सिद्धिन्छ, किनभने यो र आरएडब्लुको खास मान्छे हो, यसलाई उतैको ब्याकिङ छ, अनि त्यस पछाडि यो त हाम्रो देशको अस्तित्व कुरा छ, हामी योसित डराएको कहाँ हो र, हामी त भारतसित डराएको। अनि त्यस पछाडि यसलाई अहिले चलाउनु भनेको यो देशको सिद्धिनु, हाम्रो देशै मेटिनु हो भनेर उनले त्यसरी कुरा गरे। अब हेर्नुहोस् है, त्यतिखेर म तपाईँहरूलाई कुरा सुनाउँदैछु यो कन्सपिरेसी थ्योरीहरूले कसरी काम गर्छ। अनि त्यस पछाडि र यो कसरी कन्सपिरेसी थ्योरी प्रमाणित भयो भने म तपाईँहरूलाई फेरि एकछिनमा भन्छु, किनभने यो त हरेक कुरा चाहिँ कन्सपिरेसी थ्योरी भनेको र रियल टाइममा यो गलत हो भनेर प्रमाणित हुने चाहिँ एकदम गलत, के अरे एकदम गाह्रो कुरा हो क्या। त्यसभन्दा म तपाईँलाई 9 वर्ष पहिलाको उदाहरण दिँदैछु। त्यतिखेर के थियो भने मिडियामा लोकमान सिंह कार्कीलाई दक्षिणको आशीर्वाद छ भनेर छ्यापछ्याप्ती थियो। लोकमान सिंह कार्की आफैले बारम्बार घुर्काउँथ्यो, त उसले चाहिँ यो नेपालका नेताहरूलाई धम्काउने एउटा हतियार नै म चाहिँ मलाई भारतको ब्याकिङ छ, म चाहिँ भारतको आशीर्वादबाट भएको हो भन्ने चाहिँ उसको थियो त्यो। अब एकचोटि त्यो माओवादी नेताको ठाउँमा राखेर हेर्नु त, माओवादी नेताको ठाउँमा राखेर हेर्दाखेरि के भयो भने अब अकुत कमाई 63 अगाडि त के हो, 63 पछाडि अकुत कमाई नेपालमा सबै प्रमुख राजनीतिक दलहरूले गरेका थिए। दण्डहीनता उसलाई चाहिएको छ, लोकमानले दण्डहीनता दिएको छ, तर त्यो भयो भनेर स्वीकार्न पनि भएको छैन। अब लोकमान सिंह कार्की भारतबाट परिचालित हो भनेर भन्दा बित्तिकै त के भने आफ्नो जिम्मेवारी त सुन्ने भयो नि, आफूले उसलाई दण्डित पनि गर्नु परेन, महाभियोग लगाउने त कुरै छोडेन, उसको विरुद्धमा आवाज उठाउनु परेन। त्यो कन्सपिरेसी थ्योरी चाहिँ उनीहरूको राजनीतिमा मजाले फिट भयो क्या है। त्यो भए पछाडि चाहिँ के भयो भने उनीहरूलाई कसैले तिमीहरू नलागौ भनेर भन्न पनि पाएन, किनभने त्यत्रो छिमेकी चाहिँ भारत नेपालभन्दा 40 गुणा बढी जनसङ्ख्या भएको देशको मान्छे छ, उसले ल्याएर शासक बनाउन खोजे पनि उसलाई चाहिँ अब नेपालमा चुनाव हुन नदिएर अब उसले चाहिँ खिलराज रेग्मी जस्तै प्रधानमन्त्री लोकमान सिंह कार्कीलाई बनायो भने पनि हामी केही गर्न सक्दैनौँ, हामी त्यति निरीह छौँ भन्ने लेभलको कुरा चाहिँ उनले गरे है। अब यो कसरी कन्सपिरेसी थ्योरी प्रमाणित भयो भन्नुहुन्छ भने त्यसको केही महिनै पछाडि के भयो भने सर्वोच्च अदालतमा त्यतिखेर सुशीला कार्की प्रधान न्यायाधीश हुनुहुन्थ्यो, लोकमान सिंह कार्कीको नियुक्ति, उनको योग्यता पुग्दैन थियो नियुक्तिको बेला भनेर एउटा मुद्दा परेको थियो। मुद्दा परेर त्यसमा लोकमानलाई त्योभन्दा अगाडिका कस कसले जिताइसकेका थिए, तर त्यसको पुनरावेदनको एउटा अन्तिम अवसर बाँकी थियो, त्यो निस्सा दिने भन्ने, त्यो निस्सा दिन सक्ने सम्भावना थियो अदालतले। के भयो भने एकचोटि निस्सा दियो त्यसको केही महिना पछाडि। त्यो पछाडि लोकमान सिंह चाहिँ के भन्यो, तिरिमिरी भयो, अब नियुक्ति जालाकै भन्ने जस्तो भयो। अब के गर्ने त, लेजिटिमेसी जनतामा देखाउनु पर्यो, किनभने कुरा मान्छेले चाहिँ भन्न त भनेका भनेछन्, यो मान्छे चाहिँ यो तिनवटा पार्टीको भ्रष्टाचार सुनिश्चित गर्नलाई आएको हो, अनि त्यस पछाडि अहिले यसको सत्तामा महत्त्वाकाङ्क्षा छ, यसले चाहिँ भ्रष्टाचारमा केही पनि गरेन भन्ने त स्थापित थियो। त्यसलाई चिर्नको लागि लतपतमा हतपतमा लतपत के गर्यो भने उसले एउटा प्रेस मिट गर्न लगाएर अख्तियारको, अब हामी माओवादीको छापामार शिविरमा भएको भ्रष्टाचारको छानबिन गर्छौँ भनेर पब्लिकली प्रेस मिट गरेर भनिदियो। त्यसको मलाई ठ्याक्कै दिन कति दिन भन्ने याद छैन, एक हप्ता कटेको पनि नहुनुपर्छ, त्यसको 3-4 दिन कति दिनमा हो, जस्तो एक हप्ता वरिपरि होला, झ्यापझुप माओवादीले एमालेसित मिलेर एक तिहाई पुऱ्याइकन लोकमान सिंह कार्कीलाई निलम्बनै गरिसक्यो क्या। त्यही माओवादी जसले एक महिना अगाडि हामी गएर त्यत्रो रिक्वेस्ट गर्दा आकाशै खस्छ, भारतले नेपाललाई खाएर सिद्धाइदिन्छ भनेर भन्थ्यो, त्यही माओवादीले उसलाई निलम्बन गरिकन केही पनि भएन। पछि गएर उसको चाहिँ पद पनि गयो, सर्वोच्च अदालतले उसलाई चाहिँ अयोग्य घोषणा गरेर, अनि त्यस पछाडि लोकमान सिंह कार्की पछि गएर एउटा साधारण नागरिक बनेर नेपालमा अहिलेसम्म बसिरहेका छन्। आकाश पनि खसेन, भारतले इन्भेजन पनि गरेन, केही पनि भएन है। तर त्यो कन्सपिरेसी थ्योरीले के गर्यो भने त्यतिखेरको माओवादी लगायत जति पनि पार्टीहरू उनीहरूको जुन चाहिँ त्यो आफू लम्पट काम गरेका थिए, भ्रष्टाचार गरेका थिए, त्यसको लागि दण्डनीयता सुनिश्चित गर्न सबै मिलिजुली गरेर तल वडा के अरे टोल विकासदेखि सिंहदरबारसम्म बाँडेर खाइरहेका थिए, त्यो सुनिश्चित गर्न त लोकमानले हेल्प गरेको थियो। त्यसले गर्दाखेरि चाहिँ जुन मूल मुद्दा हो नि, मूल मुद्दा भनेको नागरिक सर्वोच्चता, चुनाव गराउने, ट्र्याकमा फर्काउने, जवाफदेही ल्याउने, भ्रष्टाचारको छानबिन गर्ने, त्यो शिविरको भ्रष्टाचार आफैमा एउटा एकदमै जल्दो बल्दो तातो विषय थियो त्यतिखेर, अहिले पुरानो भए पनि सबैबाट जवाफदेही शासनतिर जानुभन्दा त्यो एउटा कन्सपिरेसी थ्योरी के लोकमान सिंह कार्की भारतबाट परिचालित हो, यसलाई हटायो भने हाम्रो सबै सिटिजन एउटा कन्सपिरेसी थ्योरीमा टिकेर यिनीहरूले त्यत्रो वर्ष अहिलेसम्म एक हिसाबले जुन अहिलेसम्म पनि यो जेनजी आन्दोलन हुने गरिकन अवस्था जसरी बिग्रियो, नेताहरूले जसरी चाहिँ यो देशलाई आफ्नो पैतृक सम्पत्ति जस्तो गरेर यो ओली प्रचण्ड र देउवाले बाँडीचुँडी खाए यति वर्ष, यो सबैको पृष्ठभूमि त्यहाँ त्यसरी बनेको हो। त्यसो हुँदा अहिले पनि हरेक किसिमको कन्सपिरेसी थ्योरी जति पनि साथीहरूले बनाइराखेका छन्, फैलाइराखेका छन्, अब कति त तपाईँहरूले पनि प्रोपागेट गरिराख्नु भयो होला, यो भिडियो हेर्ने मान्छेहरू पनि ओहो यस्तो नयाँ कुरा, त्यसो हुँदा तपाईँहरूले पनि ध्यान दिनु होला। अहिले हामीले यथार्थलाई खोज्न र आफूले चाहिँ जे कुराको प्रमाण छ त्यसमा काम नगरेर एकदम चाहिँ हाइफाई कन्सपिरेसी थ्योरीलाई यसले गरेको होला, उसले गरेको होला, सबै सुनियोजित षड्यन्त्र होला भनेर गर्छौँ। त्यसले सबैभन्दा ठुलो काम के गर्छ भने तपाईँ हाम्रो आफ्नो एजेन्सी खोज्छ के। मैले के गर्ने त भन्दाखेरि षड्यन्त्र भारतले सिआइएले षड्यन्त्र गरेर सरकार पल्टाइदिएको, सिआइएले जेनजी आन्दोलन गराइदिएको रहेछ भने त जसले भन्छ उसको त अहिले त जिम्मेवारी केही पनि छैन नि त, उसले त सिआइए भनेर देखाइदिए भयो, र भनेर देखाइदिए भयो। त्यसले चाहिँ के गर्छ भने तपाईँ हामीलाई चाहिँ मान्छे हुनुको, सार्वभौम नागरिक हुनुको इसेन्स चाहिँ त्यसले चाहिँ लुटेर लगिदिन्छ। त्यसले गर्दा तपाईँ हामी सबै बुख्याचा अथवा कठपुतली मात्रै बन्छौँ। त्यो भनेको नेपालीको सबैभन्दा ठुलो समस्या मलाई हो जस्तो लाग्छ है। यसमा चाहिँ यो टङ्क दाहालहरू जस्ता मान्छेहरूले यो भाष्य बनाएर बर्बाद पारेका छन्। दाहाल यो अर्को भरत दाहाल भन्ने अर्को मान्छे चाहिँ यिनीहरूले चाहिँ बर्बाद पारेका छन्। यो सबैले के गर्छ भने नेपाली मान्छेलाई चाहिँ कठपुतली भनेर प्रमाणित गर्छ। अनि यो सेल्फ फुलफिलिङ प्रोफेसी जस्तो यदि हामीले आफूलाई कठपुतली सोच्दै जाने, आफ्नो एजेन्सी विकास गर्दै नगर्ने, बोल्दै नबोल्ने, यस्तै कन्सपिरेसी थ्योरी पताउने नै हामी त्यस्तै हुँदै जान्छौँ र यो देश चाहिँ अनि वास्तवमै तपाईँ हाम्रो नियन्त्रणभन्दा बाहिर जान सक्छ। फेरि पनि मैले रासोपा र बालेनको बिचको जुन अहिले शक्ति सङ्घर्ष र कन्सपिरेसी थ्योरी र यो न्यारेटिभको लडाइँ हो, त्यो चाहिँ एकदमै अबको दिनमा झन् चर्किएर जाने देख्छु। त्यसले चाहिँ के गर्छ भने बालेनलाई पनि उत्तरदेही जवाफदेही किसिमको राजनीतिज्ञ बन्ने दबाब दिँदैन, त्यसले खालि षड्यन्त्रको कोणबाट मात्रै हेर्छ। रविको जुन आफ्नो लिगेसी छ, रासोपालाई जसरी उनले आफ्नो पार्टी मात्रै बनाएका छन्, विचारसहितको संस्था बन्न दिएका छन्, त्यो दिएका छैनन्, त्यो प्रक्रिया झनै अगाडि बढ्छ र एउटा राम्रो सम्भावना बोकेको राजनीतिक शक्ति चाहिँ फेरि पनि उही दण्डहीनता नै सिर्जना गर्ने र त्यस पछाडि एकजनाको व्यक्तिको कल्टको वरिपरि चाहिँ जम्मा हुने र कहिले पनि पार्टी नबन्ने जोखिम देख्छु। र त्यसले यो पुराना जुन पार्टीका नेताहरूको कार्टेल हो, त्यसलाई चाहिँ अझ धेरै दण्डहीनता उनीहरूको लागि सुनिश्चित गर्न सक्छ। त्यसो हुँदा careful what you wish for, अनि त्यस पछाडि केयरफुल what you share. अब म तपाईँलाई त्यही भन्न चाहन्छु। धन्यवाद, नमस्ते। कन्सपिरेसी थ्योरीको पछाडि लाग्दै नलागौँ। धन्यवाद।